कैलालीको चिसापानीदेखि जंगलघाट हुँदै अछामको मंगलसेन जोड्ने अति नै छोटो मार्ग। यो मार्ग निर्माण पश्चात केवल अछाम र कैलालीको सम्बन्ध मात्र जोडिने छैन, कैयन पहाडी जिल्लाहरूको भविष्यको मार्ग समेत बन्ने अपेक्षा गरिएको छ।
बाटोको अब अवस्था त देख्नुभयो होला तपाईँले, लास्टै खतम छ एकदम। गाडी चलाउँदा पनि एकदम अप्ठ्यारो फिल भइरहेको हुन्छ आफूलाई, बाध्यताले चलाउनु परिरहेको हुन्छ।
के भन्छन् हाम्रो यहाँ नेताहरू हुनुहुन्छ होला?
नेताहरूले त बाटो बनाउँछु भनिरहेको थिए, खै अहिलेसम्म बनायो यो पनि हामीले गाडीवालाले सबैले न दुई दुई हजार उठाएर यत्तिको बनाएर चलाइरह। अहिलेसम्म बजेट आएर अहिलेसम्म त्यति छुट्याएर बनाएको छैन बाटो। हामी सबै गाडी व्यवसायले मिलेर दुई दुई हजार उठाएर बनाएको, यत्तिको बनाएको। अझ यो पनि त्यति राम्रो छैन, रोड लास्टै खतम छ बाटो, लास्टै खतम। ध्यान त बजेट हाल्छु भन्छ नेताहरूले, खै के हो अहिले त हामीले युवा जस्तो नेतालाई पनि जिताइरहेको थियौँ र उहाँले यो बाटोलाई ध्यान दिनु भएन जस्तो लाग्छ।
सडक पूर्ण रूपले अझै बनिसकेको छैन। पहाड माथिबाट सडकमा खसेका ढुङ्गाहरू पन्छ्याउँदै सवारी र यात्रुलाई सकुशल गन्तव्यमा पुर्याउनु सवारी चालकहरू यसलाई आफ्नो कर्तव्य सम्झिन्छन्। पहाडका खोचहरूसँग पौठेजोरी खेल्दै सडकका किनारै किनार भएर बग्ने कर्णाली नदी हो आफैमा जति मनमोहक र सुन्दर देखिन्छ, त्यसै गरी सडकको दुर्दशाका कारण यात्रुहरूको मन डर र तरासले भारी हुने गर्छ। निर्माणाधीन सडक भएका कारण वर्षायाममा खस्ने पहिरोले बाटो छिन्न भिन्न गराउने गरेको छ। त्यसबेला यहाँका नागरिकहरूले झनै शास्ति भोग्नुपर्छ। यही सडक भएर आज हामी कैलालीको मोहन्याल गाउँपालिका 7 कुइने जाँदैछौँ। बाटोमा कैयन पैदल यात्री, गोठाला र गाउँको रमाइलो दृश्य पनि हामीले देख्ने अवसर पायौँ।